हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाईँ हामी आजको नयाँ भाग, भाग 50 मा उपस्थित भइसकेका छौँ। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा म टिका पौडेल हजुरहरू समक्षमा सदा जस्तै आज पनि उपस्थित भइसकेको छु। सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। ओम नमः शिवाय भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्, शान्तिमय बनोस्, यही कामना हामी गर्दैछौँ। प्यारा भक्त भागवतहरू, हामीले कथा सुन्दै थियौँ अगाडि कि भगवान भोले बाबाको जुन त्यो रिस रूपी अग्नि थियो भोले बाबाबाट निक्लिएको, त्यो अग्निले कामदेवलाई जलाएर भस्म बनाएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, जलाएर भस्म बनाइदियो, अब के गर्ने त? यहाँ ब्रह्माजी र नारदजीको संवाद छ। अब त्यो अग्निलाई ब्रह्माजीले एउटा टुङ्गो लगाइसक्नु भएको छ, घोडाको रूपलाई धारण गराइदिनु भयो, समुद्रमा लिएर जानुभयो। त्यो कथा हामीले श्रवण गर्यौँ। अब यहाँनिर नारदजीले फेरि प्रश्न गर्नुहुन्छ ब्रह्माजीसँग। के भन्नुहुन्छ नारदजी? विधेतात महाप्राज्ञ विष्णु शिष्य त्रिलोककृत अद्भुतेयं कथा प्रोक्ता शंकरस्य महात्मनः। हे विधे, हे विधाता, हे तात, हे महाप्राज्ञ, हे विष्णु शिष्य। कसले भन्दै हुनुहुन्छ? नारदजीले। कसलाई? आफ्ना पिता ब्रह्माजीलाई। हे त्रिलोककर्ता, तपाईले महात्मा शंकरको यो अद्भुत विलक्षण कथा सुनाउनु भयो। ओहो, यस्तो कथा त आजसम्म मैले सुनेकै थिइनँ। सबले भनौँ हर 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 महादेव। कस्तो कथा, यस्तो विलक्षण कथा आजसम्म कहाँ सुन्न पाइएको थियो र पाइएको थिएन? कसले भन्दै हुनुहुन्छ? ब्रह्माजी। भस्मीभूते स्मरे शम्भु तृतीय नयनाग्निना तस्मिन् प्रविष्टे जलधौ वद त्वं किमभूत् ततः किं चकार ततो देवी पार्वती कुधरात्मजा गता कुत्र सखीभ्यं सा तदवदाद्य दयानिधे। नारदजीले सोध्नुहुन्छ, हे तात, शिवको तृतीय नेत्रबाट निक्लिएको त्यो आगोले कामदेव भस्म भइसकेपछि अब जो अग्निले समुद्रमा प्रवेश गरे भनेर हजुरले भन्नुभयो, जस्तै हामीले कथा सुन्यौँ अगाडि, ब्रह्माजीले घोडाको रूपलाई धारण गरिदिनु भयो, लगेर समुद्रलाई जिम्मा दिनुभयो, होइन? त्यही कथा सुन्यौँ। अब के भयो त त्यस पछाडि? त्यस पछाडि हिमालयकी छोरी पार्वतीले के गरिन् अनि ती दुईटा सखीको साथमा पार्वती कहाँ गइन्? हे दयानिधे, यो सबै बताउनुहोस्, सबै म सुन्न चाहन्छु।
यसरी सोधिसकेपछि अब ब्रह्माजीले अगाडि गएर भनिबक्सनुहुन्छ, प्यारा भक्त भागवतहरू, शृणु तात महाप्राज्ञ चरितं शशिमौलिनः महोतिकारकस्यैव स्वामिनो मम चादरात्। ए तात, ब्रह्माजीले पनि भन्नुभयो, हे महाप्राज्ञ, हे ज्ञानीहरूमा श्रेष्ठ, अब सुन कि लीला गर्नेवाला मेरा स्वामीको बारेमा, मेरा स्वामीका बारेमा कस्तो हुनुहुन्छ, लीला गर्नेवाला हुनुहुन्छ उहाँ त। शङ्करको त्रिनेत्रबाट उत्पन्न भएको अग्निले कामदेवलाई जलायो, त्यो कथा सुन्यौ। अब महान अद्भुत महाशब्द त्यस पछाडि प्रकट भएको छ, त्यो कुराहरूलाई सुन, जसले आकाश पूर्ण रूपमा के भएको थियो, गुन्जिएको थियो। ल हेर्नुहोस्, आकाश गुन्जायमान भयो, आश्चर्यजनक शब्द निक्ल्यो, त्यो धेरै भयानक थियो। शब्दसँगै कामदेव भस्म भएको देखेर अति डराएका व्याकुल भएकी पार्वती व्याकुल हुनुभएछ। देख्नुभयो कामदेव डढेको, ओहो के हो यस्तो यो। आफ्नै सङ्गिनी सहित आफ्नो घरमा तुरुन्त त्यहाँबाट लागिहाल्नु भएछ पार्वती। त्यो शब्दले परिवार सहित हिमालय पनि आश्चर्यमा पर्नुभयो। त्यहाँ गएकी आफ्नी छोरीलाई सम्झिएर अति दुखी हुनुभयो हिमालय, ओहो यो के को शब्द हो? जहाँ भोलेनाथ के गर्दै हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्थ्यो, त्यहाँ त निकै ठुलो भयङ्कर शब्द उत्पन्न भयो त, के हो यो? मेरी छोरीलाई के भयो होला, कहाँ गई होला छोरी? हिमालयले यो चिन्ता गर्न थाल्नुभएछ। यसै समयमा उनले पार्वती आफूतिर आइरहेको देख्नुभयो। कसले? हिमालयले पार्वती आउँदै गरेको देख्नुभयो। अनि भगवान शिवसँग वियोग भएकाले रोइरहेकी थिइन् त्यो समयमा को? पार्वती। आफ्नी छोरी अत्यन्तै बेहुल भएकी देखेर हिमालय शोकाकुल हुँदै उनको नजिकमा पुगे। हतार हतार दगुर्दै दगुर्दै, अरे छोरी के भयो? त्यहाँ त निकै ठुलो शब्द सुनियो, फेरि तिमी रुँदैछौ, के भएको छ अहिले तिमीलाई, भन। उनले आफ्नो हातले पार्वतीका आँखा पुस्दै पुस्दै, नडराउ छोरी भन, नडराउ, नडराइकन भन। यसरी भनेपछि हिमालयले अति बेहुल भएकी पार्वतीलाई बोकेर सान्त्वना दिँदै घरमा लगे। ल हेर्नुहोस्, घरमा लिएर गए। यति भन्दै भन्दै कामदेवलाई भस्म गराएर भगवान शिव अदृश्य हुनुभयो। त्यो समयमा कामदेव भस्म भए, भगवान भोले बाबा त्यहीँबाट अदृश्य हुनुभयो। अघि भन्नुभएको थियो नि त्यो उपदेशहरू हिजो हामीले सुन्यौँ नि, त्यो सबै उपदेशहरू दिनुभयो, आफू अन्तर्ध्यान हुनुभयो। यसकारण उहाँको विरहले पार्वती व्याकुल भएकी हुनुहुन्थ्यो। यसरी बुझ्नु पर्यो। उहाँ त अन्तर्ध्यान भइदिनु भयो, फेरि त पार्वतीले देख्नु भएन, यताउता हेर्नुभयो, अरे कहाँ जानुभएछ भोलेनाथ? अत्यन्त चिन्तित भएर रुन लाग्नुभयो पार्वती। पिताको घरमा आएर आफ्नी मातालाई भेटेपछि पार्वतीले आफ्नो नयाँ जन्म भएको अनुभूति गर्नुभयो। जो पार्वतीले आफ्नो रूपको निन्दा गर्दै मेरो जन्म धिक्कार भयो भनेर रुन थाल्नु भएछ नि पार्वती। ल हेर्नुहोस्, किनभने भोले बाबा त अन्तर्ध्यान भइदिनु भयो। आफ्ना सङ्गिनीहरूले सम्झाउँदा पनि पार्वती सम्झन सकिराख्नु भएको थिएन। सबले भनौँ हर हर महादेव। उनलाई कुनै पनि अवस्थामा सुखको अनुभूति हुन सकिरहेको थिएन। कसलाई? पार्वतीलाई। उनी मेरो स्वरूप, जन्म र कर्मलाई धिक्कार छ भन्दै भन्दै रुँदै थिइन्। आहा, बिथामा मैले जन्म लिएछु, किन जन्म लिएछु नि हे ईश्वर। भगवान शिवका प्रत्येक चेष्टाको चिन्तन गरिरहन लाग्नु भएछ। अब यति भन्दै भन्दै पार्वतीले सधैँ शिव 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 शिव, जतिखेर शिव शिव जपिरहनुहुन्थ्यो अरे नि त पार्वतीले। ल हेर्नुहोस्, उनको शरीर आफ्नो पिताको घरमा भए पनि मन कहाँ छ? भगवान शिवको नजिकमा पुगिरहेको हुन्थ्यो। हामीले यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस् है, ती पार्वती अत्यन्त शोकाकुल हुनुभएछ। एकपटक मूर्छित पनि भइदिनु भएछ। ल हेर्नुहोस्, मूर्छित नै हुनुभयो, एकदम भाव विह्वल भएर नि मूर्छामा पर्नुभएछ। उनका मातापिता हिमालय र मेनका अथवा मेना मैनाक सहितका दाजुभाइले सान्त्वना दिने प्रयास गरे त्यो समयमा उनका मातापिता आदिले, तर पनि भगवान शिवलाई बिर्सन सकिनन्। यस्तो भइरहेको छ प्यारो भक्त भागवतहरू। अब त्यस पछाडि के भयो त? हे नारद, त्यसपछि एक दिन इन्द्रबाट अभिप्रेरित भएका जो तिमी भन्दै हुनुहुन्छ को? हे नारद, तिमी अभिप्रेरित भएका, अब पठाइएका तिमी हिमालय पर्वतमा पुग्यौ। त्यो समयमा तिमी आएको देख्ने बित्तिकै हिमालयले तिम्रो स्वागत गरे। त्यो समयमा कुशल मङ्गल सोधे। त्यस पछाडि तिमी उनले दिएको आसनमा बस्यौ। हे नारद, तिमी त्यहाँ पुग्यौ कहाँ? हिमालयका घरमा। यसरी तिमीले आसनमा बसिसकेपछि हिमालयले आफ्नो छोरीको चरित्रका बारेमा बताउन थाले। अब हिमालयले सबै बताए तिमीलाई। यस समयमा उनले तिमीलाई पार्वतीले शिवको सेवा आरम्भ गरेदेखि कामदेव भस्म भएसम्मका सबै कुरा विस्तारमा बताएका छन्। तर तिमीले अहिले बिर्सेछौ कि के हो? ब्रह्माजी भन्दै हुनुहुन्छ। उनका सबै कुरा सुनिसकेपछि तिमी हिमालयलाई भगवान शिवको भजन गर्ने उपदेश दियौ। तिमीले यदि दियौ र त्यस पछाडि तिमी मनमा नै शिवको स्मरण गर्दै तत्कालै त्यहाँबाट उठेर एकान्तमा रहेकी पार्वतीको नजिकमा गयौ। अब पार्वती त एकान्तमा जानुहुन्थ्यो, उहाँलाई भिडभाड केही मन पर्न छोडो, अब माता पार्वतीलाई नि एकदम जानुभएको छ, एक ठाउँमा बस्नुभएको छ, खालि शिव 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 भन्नुभएको छ, चिन्तन गर्नुभएको छ। त नारदजी पुग्नु भएछ छेउमा। नारदजीले भन्नुभयो, तिमी के का लागि शोक गरिराखेकी छौ? तिमी लोकका लागि उपकारी हौ, ज्ञानी र भगवान शिवका परम भक्त भएकाले तिमीले किन शोक गर्छौ? यसरी तिमीले सम्झायौ। अब हे नारद, तिमी पनि के हौ? तिमी पनि त ज्ञानी हौ नि त, तिमीमा पनि सर्वोत्कृष्ट ज्ञान छ। अनि ज्ञानीहरूमध्ये तिमी पनि त आफूलाई सर्वोत्कृष्ट ज्ञानी मान्दछौ होइन? यसकारण तिमीले पार्वतीको नजिकमा गएर भन्यौ, हे पार्वती, के भन्यौ त तिमीले? शृणु काली वचो मेहि सत्यम वच्मि दयारतः सर्वथा ते हितकरं निर्विकारं सुकामदम्। हे काली भन्नुभएछ। ल हेर्नुहोस्, अब काली भने पनि होइन, गौरी भने पनि, पार्वती भने पनि, सती भने पनि उहाँ नै हुनुहुन्छ। तिमी मेरो यो कुरा सुन, मेरो के सुन, कुरा सुन, म दयावश यो के बताउँछु, सत्य बताउँछु, यो सत्य बताउँदैछु सबै कुरा, मेरो वचन सुनेर अब तिमीले गर्नुपर्ने कार्य गर। मेरो कुरा, मेरो वचन नि तिम्रो लागि सधैँ पनि के रहनेछ? कल्याणदायक रहनेछ। आफूले अभिलाषा पुरा गरेका वस्तुहरू प्रदायक हुन्छन् मेरा कुराहरू। आफूले अभिलाषित वर अथवा अभिलाषित वस्तुहरू प्राप्त गर्नेछौ। मेरा कुराहरू ती अभिलाषित जो अभिलाषा गरेका वस्तुहरू प्रदायक हुन्छन्। यसको मतलब तिमीले भगवान शिवको सेवा गरेकी छौ, किन चिन्ता गर्छौ? सेवा गरे तापनि तिमीले त्यो बिना तपस्या घमण्डले परिपूर्ण भएर गरेकी थियौ नि त, होइन? त्यो समयमा शिवसँग तिमीले चाहिँ अब त्यहाँनिर चर्काचर्की पनि गर्यौ, अथवा चर्काचर्की भनौँ अथवा वाद विवाद पनि गर्यौ त्यो समयमा। त्यसकारण दया लाग्दो अवस्था भएका प्रति अनुकम्पा गर्नुहुने भगवान शिवले तिमीमा भएको त्यही घमण्ड नष्ट गरिदिनु भएको हो। अब तिमीबाट अन्तर्ध्यान भइसक्नुभयो भोले बाबा। तिम्रा स्वामी शिव वैरागी र महायोगी हुनुहुन्छ, तिमीले बुझेनौ। आफ्ना भक्तलाई धेरै माया गर्नुहुन्छ उहाँले। कामदेवलाई जलाएर तिमीलाई छाडिदिनु भएको छ। ल हेर्नुहोस् त, कामदेवलाई जलाइदिनु भयो तर तिमीलाई छाडिदिनु भयो। तिमी पनि त उहाँको तपस्यामा विघ्न पार्नको लागि गएकी थियौ, होइन? अब त्यस्तै सम्झ्यौ आफूले, जे भए पनि त अब तपस्या योगीको छेउमा तिमी गयौ, जहिले सेवा गर्यौ, तर भगवान् भोले बाबा कहिले विचलित हुनुभयो? हुनु भएन नि। तर कामदेव विचलित बनाउनका लागि गए तर जलाइदिनु भयो। तिमीले एकाग्रतापूर्वक तपस्या गर्दै धेरै लामो समयसम्म शिवको आराधना गर। अब तिमीले तपस्याबाट शुद्ध भएपछि उहाँले तिमीलाई आफ्नी पत्नी बनाउनु हुनेछ। किन चिन्ता गर्छौ? तिमीले उहाँलाई कहिले पनि परित्याग गर्ने छैनौ। यो हो तिमीहरू बीचको सम्बन्ध। तिमी हठपूर्वक शिवलाई आफ्नो बनाउने प्रयासमा लाग। अब प्रयास त गर्नु पर्यो नि, त्यत्तिकै अब हो शिवलाई प्राप्त गर्नेछौ भनेर भनिदियो होला ज्योतिषीले। पहिले भनेनन्, पहिले पहिले भाग्य हेर्दाखेरि भने नि त शिवलाई प्राप्त गर्नेछौ, महान हुनेछन् भनेर भन्यौ, तर अब प्रयास नै गर्दैनौ, चुप लागिरहन्छौ भने त्यो भाग्यमा भएको पनि जान्छ। भाग्यमा छ भने त आफूले अलिकति प्रयास चाहिँ गर्नुपर्छ, त हामीले प्राप्त गर्न सक्छौँ। ल हेर्नुहोस् है, दुध छ कहाँ? गाईको थुन फाँचोमा दुध छ होइन? तर अब त्यो दुध छ त्यहाँनिर, ए दुध दौ तिमीले चाहिँ यहाँबाट 500,000 कमाउँछौ भनेर कसैले भनिदियो। अनि त्यो दुध दुने व्यक्तिले चाहिँ के लिएर गयो? चाल्नी लिएर गयो नि, जुन चुइन्थ्यो कि, त्यो लिएर गएर दुध दुन थाल्यो भने दुध दोए जति दोयो त्यो सबै चाल्नीबाट उँधो जान्छ।
त्यसले 500 हजार कहाँबाट कमायो? कमाएन नि त। अनि यसले भनेको मिलेन भनेर भन्दा हुन्छ र? अब त्यसलाई गर्नुपर्ने प्रयोग के थियो? उसले नचुइने बाल्टी लानु पर्थ्यो, बाल्टी लगेर बेच्नु पर्थ्यो, अनि पो 500 हजार आउँथ्यो त, होइन र? आउँथ्यो नि त आउन त। तर उसले चाहिँ के गर्यो? चाल्नी लगेर दोयो, अब अर्को दुध सबै सक्यो, कहाँबाट आयो 500 हजार? आएन। हो, हामीले त्यो तरिकाले नेगेटिभ सोच्न थाल्यो भने चाहिँ हामीलाई राम्रो हुँदैन। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यहाँनिर तिमीले शिवलाई प्राप्त गर्ने त हौ, तर तिमीले के गर्यौ? घमण्डपूर्वक गर्यौ नि त, हठपूर्वक गर्यौ, होइन? हठ भनेको अब एउटा घमण्ड पनि हुन्छ, एउटा हठ भनेको ज्यादा पनि हुन्छ। ल हेर्नुहोस्, एकदम हठी रहेछ यो मान्छे भन्छ नि, घमण्डी रहेछ, एउटा भाषा त्यस्तो छ नि। ल हेर्नुहोस्, र हठ भनेको ज्यादा एकदम लागि परेर पनि हुन्छ। तिमीले चाहिँ अलिकति घमण्डपूर्वक गर्यौ नि त, त्यसै कारणले गर्दा शिव अन्तर्ध्यान हुनुभयो। तिमीले एकदम उहाँलाई बुझेर उहाँलाई प्रसन्न बनाउने तरिकाले गर त तिम्रो प्रयास सफल हुन्छ। यसकारण तिमीले भगवान शिव बाहेक अरू कसैलाई पनि आफ्नो पति स्वीकार नगर्नु। अब यसकारण यो कुरालाई विचार गर्नुपर्दछ। यसरी नारदजीले भनिदिनु भयो। प्यारो भक्त भागवतहरू, ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे नारद, तिमीले यसरी भन्यौ पहिले। यस्ता नारदजीका कुरा सुनिसकेपछि उत्साहित भएकी जो पार्वती अत्यन्त प्रसन्न हुनुभएछ। त्यस पछाडि हात जोड्दै नारदजीसँग भन्न लाग्नुभयो। कसले? उनै पार्वतीले। के भन्नुहुन्छ? तपाईँ त सबैका ज्ञाता हुनुहुन्छ, सबैले समग्र जगतको कल्याण गर्ने काम गर्छन्, तर त्यसमा पनि कल्याण गर्नेमा पनि सबैभन्दा उत्कृष्ट हजुर हुनुहुन्छ, होइन र? यसकारण तपाईँले मलाई भगवान शिवको आराधना गर्ने कुनै पनि मन्त्रको उपदेश दिनुहोस्। किनभने कोही व्यक्तिबाट हामीले मन्त्र पाइयो, कानमा मन्त्र फुकिदियो भने मात्रै त्यो मन्त्रको पूर्ण प्रयोग हुन्छ, सही सदुपयोग हुन्छ कि। यानि कि त्यसलाई हामीले अब त्यो मन्त्र पाइयो, अब त्यो सदुपयोग भयो, फुक्ने तरिकाको सदुपयोग भयो, तर अब जप्ने तरिकाको सदुपयोग भयो भने त्यो मन्त्रले 100% काम गर्छ। तर अब अहिले त हामीले मोबाइलमा सुनेको मन्त्रको भरमा हामीले चाहिँ होइन गुरु मन्त्र लियौँ अथवा कसैबाट मन्त्र लियौँ भनेर जपेको भरमा चाहिँ त्यसले काम गर्दैन। सबले भनौँ हर हर महादेव। यसको पनि एउटा प्रक्रिया हुन्छ नि त, होइन? यसको पनि विधि हुन्छ नि त। कानमा मन्त्र फुक्दिनु पर्यो गुरुले, अनि मात्र त्यो जपेको मन्त्रले काम दिन्छ। ल हेर्नुहोस्, माता पार्वतीले माग्नु भयो कि भएन? उहाँलाई थाहा छ नि मन्त्र त, थाहा छैन? माता पार्वतीलाई थाहा थिएन होला शिवलाई प्राप्त गर्ने मन्त्र। यो के हो भन्दा हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, महादेवलाई प्राप्त गर्नु छ भने महादेवकै मन्त्र चाहियो, शिवका भक्त हुनुहुन्छ भने शिवकै मन्त्र चाहियो, नारायणका भक्त हुनुहुन्छ भने नारायणकै मन्त्र चाहियो, गणेशको भक्त हुनुहुन्छ भने गणेशकै मन्त्र चाहियो। ल हेर्नुहोस्, त्यसैले अब यहाँनिर हामीले बुझ्नुपर्दछ कि कहाँबाट मन्त्र ग्रहण गर्ने, कहाँबाट मन्त्र लिने, कोबाट मन्त्र लिने, यो कुरा चाहिँ आफूमा भर पर्छ। हेर्नुहोस्, त्यसैले यो सबै कुरा बुझेर मात्र अगाडि बढ्नुहोला। सबले भनौँ हर हर महादेव। अब नारदजी जस्तो व्यक्तिबाट मन्त्र लिन पाउनु पार्वतीका लागि पनि धेरै ठुलो सौभाग्यको कुरा थियो यो। हेर्नुहोस् है, माता पार्वतीले भन्नुभयो त्यसो भए शिवको मलाई आराधना गर्ने मन्त्र दिनुहोस्। ल हेर्नुहोस्, माग्नुभयो नमः शिवाय अथवा ओम नमः शिवाय भन्ने मन्त्र माता पार्वतीलाई त थाहा थियो नि त, हामीले यसरी बुझ्नुपर्छ। तर पनि उहाँले के गर्नुभयो, नारदजीलाई गुरु बनाउनु भयो। नारदजीलाई गुरु बनाएर त्यहाँबाट मन्त्र लिनुभयो, अनि मात्रै अब यहाँनिर उहाँले जप्नुहुन्छ कि के गर्नुहुन्छ, अब हामीले श्रवण गर्दै अगाडि बढौँ। सबले भनौँ हर हर महादेव। माता पार्वतीले माग्नुभयो, हे नारदजी, हजुरले मलाई मन्त्र दिनुहोस्। त पार्वतीका यस्ता प्रकारका कुरा जब सुन्नुभयो नारदजीले, त्यस पछाडि अब नारदले के गर्नुभयो, विधिपूर्वक नमः शिवाय, के अरे मन्त्र, नमः शिवाय। अस्ति हामीले सुनेका थियौँ नि, स्त्रीहरूले जप्ने नमः शिवाय, पुरुषहरूले जप्ने शिवाय नमः, होइन? यसको पनि विधि छ, यसको पनि प्रक्रिया छ के। जस्तै हाम्रो स्त्रीको शरीर कुन तरिकाले बन्या हुन्छ, होइन, त्यसलाई चाहिँ कुन मन्त्र फिट हुन्छ, यो त पहिले नै सबै कुरा रिसर्च गरेर बनाइसकेको कुरा छ।
अब आज भोलिका वैज्ञानिकहरूले त यो सही हो कि होइन भनेर त्यसलाई यसो भएका कुरालाई रिसर्च गरे मात्रै हुन्। यहाँ त प्रयोग गरेर सबैबाट मन्थनेर राखेका ग्रन्थहरूमा यी कुराहरू छन्। हामीले यसरी बुझ्नुपर्दछ। आज त वैज्ञानिकहरूले के गर्छन्, होइन यी हिन्दूहरूले तुलसीको पूजा गर्छन्, होइन यसमा चाहिँ के छ त शक्ति भनेर त्यहाँ रिसर्च गरे। ओहो, यसले त सबैभन्दा धेरै अक्सिजन दिँदो रहेछ नि त वनस्पतिहरूमा। त्यति मात्रै हो, औषधीय गुण धेरै रहेछ, सबै कुरा पत्ता लगाए उनीहरूले, त्यसैले पो पूजेका रहेछन् त। अब हामी त साक्षात् विष्णुको स्वरूप मान्छौँ, अनि पिपललाई किन पूजा गर्दा रहेछन्, त्यसको पनि रिसर्च गरे, त्यसको पनि कारण पत्ता लगाए। ओहो, यो रहेछ नि त महत्त्व, वैज्ञानिकहरूले पत्ता लगाए। ल हेर्नुहोस् है, शालिग्रामको किन पूजा गर्छन्, ल हेर्नुहोस्, यो सबै खोज्दैछन् उनीहरूले, रिसर्च गर्दैछन्। तर हाम्रा ऋषि सन्त महन्त मुनिहरूले त पहिल्यै रिसर्च गरेर सबै कुरा विधि विधान बनाइदिइसक्नु भएको छ, विधान बनाइदिइसक्नु भएको छ, सबै नियम बनाइसक्नु भएको छ। यो तरिकाले चाहिँ यसमा चाहिँ यो काम गर्यो भने मात्रै सिद्धि प्राप्ति हुन्छ है, नत्र मनमानी होइन मनमर्जी भइहाल्छ नि यस्तै तरिकाले पनि भनेर विधि बेगर, शास्त्रले बताए बेगर होइन, मै शास्त्र हुँ भन्ने व्यक्तिहरूलाई नै प्रमाण बनाएर त्यसरी अगाडि बढ्नुहुन्छ भने त्यसले समय मात्रै बर्बाद हुन्छ। के हुन्छ? समय मात्र बर्बाद हुन्छ। पूजा गरियो गरियो, न फल पाइयो, केही पाइन्छ? केही पाइएन। ल हेर्नुहोस्, आजसम्म कति गरियो होला होइन, आजसम्म के के गरिएन होला खै त। तर के गर्नु पर्यो, अलिकति भए पनि विधि विधानपूर्वक गर्नु पर्यो। आज त हामी के खोज्छौँ, छिटो खोज्छौँ, छिटो थोरैले अलिकतिले भइहालोस्, हामी त्यो खोज्छौँ। तर प्यारो भक्त भागवतहरू त्यसरी हुँदैन है, यो हुँदै हुँदैन। हुने थियो भने त त्यही अनुसारको विधि बनिहाल्थ्यो नि त, होइन प्यारो भक्त भागवतहरू। जस्तै पहिले पहिले हामीले यो मोबाइलबाटै सुरुवात गरौँ। जस्तै मोबाइल पहिले हामीले मोबाइलमा भिडियो हेर्ने त्यस्तो बनिएको थिएन, तर बनि नै रहेछ नि त। पहिले किप्याडवाला हुन्थ्यो, हामीले त्यहीँबाट सबै कामहरू चलाउँथ्यौँ। अहिले त टचवाला आयो, हुने रहेछ नि त। हुने थियो भने त शास्त्रमा पनि बनाएकै हुन्थ्यो नि त, छोटो छोटो सानो सानो केही टुक्राहरू होइन त। जुन विधि छ नि त्यो विधि त विधि नै हो कि, प्रयोग गर्नु पर्यो नि। हामीले यो टिभी हेर्नका लागि फाल्टै, भिडियो हेर्नका लागि फाल्टै टिभी प्रयोग गर्थ्यौँ होइन, चाहिँ रेडियो सुन्नका लागि रेडियो प्रयोग गर्थ्यौँ, अनि फोन गर्नका लागि एउटा मोबाइल प्रयोग गर्थ्यौँ, फाल्टा फाल्टै थियो। तर अहिले एउटा मोबाइलभित्र सबै कुरा छ कि छैन? ल हेर्नुहोस्, सबै कुरा छ नि, सबै कुरा गर्न पाइन्छ नि हामीले, होइन? त्यस्तै हामीलाई प्राप्त हुने थियो भने त हो त्यस्तै सानो तरिकाले छोटो मिठो बनाएर राखिए हुन्थ्यो नि त, छैन नि त। अलिकति विधि छ, अलिकति विधान छ। भगवान् शिवलाई पूजा गर केले, कि पञ्चोपचारले, कि षोडशोपचारले, चन्दन फुल अक्षताले होइन, सेता अक्षताले पूजा गर, विधि विधान छ नि त। अब त्यत्तिकै त हुँदैन, त्यसमा पनि अलिकति केही नियम पुर्याएर गर, छ नियम हो। यो तरिकाले हामीले गर्नुपर्दछ। ल हेर्नुहोस्, हामीले यो अहिलेसम्म बुझेको कुरा यो है, मन्त्रको प्रयोग हामीले दुरुपयोग चाहिँ गर्नु हुँदैन फेरि, त्यो कुरा हो। हामीलाई युट्युबको भरमा सुन्यौँ कि जप्नुपर्ने के रहेछ, नमः शिवाय भनेर हामीले त्यतिकै जप्दाखेरि कल्याण नहुने होइन, हामीलाई राम्रो त राम्रै होला, तर यसको पूर्ण फल हो नि त्यो पाउने फल, त्यो चाहिँ पूर्ण पाइँदैन। अब भगवानको नाम जप्दै हामीलाई घाटा हुने त होइन, हामीलाई फाइदै हुन्छ फेरि नाम जप्दाखेरि, हाम्रो शरीरमा ऊर्जा नै थपिन्छ। तर हाम्रो कल्याण चाहिँ हामीले अहिलेसम्म जपेको मन्त्रको चाहिँ हामीलाई पूर्ण फल त्यतिखेर मिल्छ जतिखेर हामीले गुरुको मुखबाट मन्त्र लिन्छौँ। यो हामीले बुझ्नु पर्यो। सबले भनौँ हर हर महादेव। तर जहाँ कथा लागेको छ त्यहीँ गएर मन्त्र लिने, जहाँ जे भएको छ त्यहीँ गएर मन्त्र लिने, त्यो हिसाबले लिएको मन्त्रले कुनै पनि काम लाग्दैन फेरि। हेर्नुहोस्, यसको छुट्टै विधि विधानहरू हुन्छ होइन। हो, अहिले त त्यो प्रचलन चल्या होला होइन, त्यस्तो भयो भने चाहिँ व्यक्ति गर्तमा पुग्छ, फेरि नरकमा जान्छ, काम छैन। त्यसैले यसका लागि अब छुट्टै कुराहरू हुन्छन्, जस्तै कस्तो चाहिँ लिने। अब यहाँ धेरै कुराहरू छन्, अब यहाँ मैले बताएँ भने फेरि यहाँ अरू अरू प्रसङ्गमा पसिहालिन्छ होइन। हामीले कथा सुन्नु छ, मैले भनिहालेँ नि। अहिले यहाँ त अब यो धर्मभित्र पनि विभिन्न सम्प्रदायहरू छन् नि। अस्ति मैले यहाँ भनेको थिएँ नि, एकजना यहाँ म कहाँ आउनुभएको थियो, गुरुजी मैले त शिव मान्छु यहाँनिर, अनि मैले अरू गुरुहरूलाई पढाउन यहाँ कहाँ कहाँ ककालाई बोलाएँ, उहाँहरूले त शिवको त नाम लिनुहुन्न, खालि अरू अरूको नाम लिनुहुन्छ भन्नुहुन्छ हैन? हो त्यस्तो चित्त नबुझ्ने पनि हुन्छ नि। हो त्यस्तो अवस्था छ भने हामीले जुन मन्त्र लिनुहुन्छ नि, जुन इष्ट हुनुहुन्छ नि हाम्रो, हो त्यही मन्त्र तिनै मान्ने गुरुहरूबाट हामीले लिनुपर्छ। यति कुरा बुझ्नु होला। फेरि अचेल त यहाँनिर विभिन्न कुराहरू चलेका छन्, त्यसका लागि चाहिँ अलिकति विचार गर्नुहोला। सबले भनौँ हर हर महादेव। ल, भित्र अर्कै छ व्यक्ति, भित्र अर्कै छ, बाहिर अर्कै भनेर अर्कै उपदेश दिइरहेको छ नि। अचेल यस्तो धेरै भेटिएको छ। त्यसैले सचेत रहनुहोला, सतर्क रहनुहोला। यसमा अब कुन सम्प्रदायबाट आएको हो ऊ, हैन, कुन सम्प्रदायमा छ, यो सम्प्रदाय विशेषले पनि अचेल बिगारेको छ धेरै नि। हामी सबैलाई मान्छौँ, हामीले सबैलाई मान्नुपर्छ। फेरि यहाँ अचेल चाहिँ सम्प्रदायले धेरै बिगारेको छ। कतिले चाहिँ नारायणको सम्प्रदाय लिन्छन्, हैन, भित्रभित्र चाहिँ अर्कै छन्, अनि बाहिर बाहिर फेरि अरूलाई प्रभाव बनाउनको लागि अर्कै गर्छन्, भेष धारण गर्छन्, हैन। अनि कोही शैवी छन्, जस्तै शिवको चाहिँ भक्ति गर्ने छन्, अनि कोही चाहिँ यता प्रकृतिको भनौँ अथवा दुर्गाको भक्ति गर्ने छन्, कोही कृष्णको भक्ति गर्ने छन्, हैन, प्रणामीहरू भनौँ। अब वैष्णवमा पनि विभिन्न निमार्ग सम्प्रदायहरू छन्, यहाँ विभिन्न सम्प्रदायहरू छन् कि अब त्यतातिरको व्याख्यान नथालौँ, यहाँ धेरै छन् कुराहरू। त्यसैले आफूले अलिकति विचार गरेर सबै देवी देवतालाई चाहिँ सम्मान गर्ने तरिकाले हामीले अगाडि बढ्नुपर्छ है। अहिले मैले भनिदिएको छ प्यारा भक्त भागवतहरू, हुन त यहाँ हामीसँग जोडिनु भएको त धेरै हुनुहुन्न, कम्ती नै हुनुहुन्छ। अब थोरथोरैले हेर्नुहुन्छ भिडियो त, धेरैले त हेर्नु भएको छैन, हैन। तर पनि जतिले यहाँ हेर्नुभएको छ उहाँहरूले एकदम भक्तिपूर्वक निष्ठापूर्वक हेर्नुभएको छ, मलाई लागेको छ यही नै। किनभने पक्कै पनि उहाँहरू के हुनुहुन्छ, भक्त हुनुहुन्छ, मलाई लागेको छ यो। यहाँनिर भेद गर्ने व्यक्तिहरू भक्त होइनन्। फेरि यो चाहिँ विचार गर्नुहोला, जसले भेद गर्छ नि तिनीहरूले भगवान्लाई पनि भेद गरिसके, हामीले यसरी बुझ्नुपर्छ। सबले भनौँ हर हर महादेव। यहाँनिर हामीले यी कुराहरू बुझ्नुपर्दछ। त्यसैले अब यहाँ म कहाँ जति पनि हजुरहरू जोडिनु भएको छ, यहाँनिर कथामा जति पनि जोडिनु भएको छ, उहाँहरूले सबैको कथा सुन्नुहुन्छ, यो मलाई थाहा छ। र सुन्नुपर्छ, सबैको सुन्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्दछ, एउटालाई इष्ट बनाएर अगाडि बढ्नुपर्दछ। मैले बारम्बार यही भनेको छु, भगवान सबैलाई सम्मान गर्नुपर्दछ। सबै नारायण भने पनि विष्णु, विष्णु भने पनि नारायण, शिव सबै एउटै हुनुहुन्छ, तर इष्ट एउटालाई बनाऊ अनि त्यही एउटामा सबैलाई देख। हामीले गर्नुपर्ने कुरा यो हो। अनि अचेल चाहिँ विकृति फैलिएको छ कि धर्मभित्रै पनि नि विकृति छ। अब मैले बारम्बार भनेको छु, थाहै हुँदैन कि त्यो चाहिँ कहिले पुराण चक्र छ त्यो थाहै हुँदैन, ज्योतिषीलाई गन्दै गन्दैनन्, होइन? अनि जहिले पाए त्यसलेदेखि सुरुवात गर, त्यस्तोबाट हाम्रो उद्धार हुँदैन। सबले भनौँ हर हर महादेव। प्यारा भक्त भागवतहरू, यहाँनिर भन्दै हुनुहुन्छ कसले, नारदजीले अब माता पार्वतीलाई भन्दै हुनुहुन्छ, उनी जगतजननी नि भगवतीलाई नारदजीले उपदेश दिनुभएको छ। यो सबैभन्दा के हो, श्रद्धा उत्पन्न गराउने मन्त्र हो। तिमीले सुन्न चाह्यौ, मैले श्रवण गराएँ, अब यसको शक्ति अधिकाधिक बढेर जान्छ। अगाडि पनि तिमीले नजपेको होइन, नमः शिवाय जप्यौ, सबै कुरा गर्यौ, भगवानको भक्ति गर्यौ, शिवको भक्ति गर्यौ, साक्षात भेटेरै सेवा पनि गर्यौ, तर पनि उहाँ प्रसन्न हुनुभएको थिएन। हेर्नुहोस् है, महिमा कति छ नामको नि, तर पनि प्रसन्न हुनु भएन पक्कै पनि। त्यही भएर त उहाँ अन्तर्ध्यान भइदिनु भयो। यदि प्रसन्न हुनुभएको भए त तिमीलाई केही भनेर जानुहुन्थ्यो होला, अथवा केही न केही त गर्नुहुन्थ्यो होला नि, केही गर्नुभयो भएन, त्यसो भए रुष्ट हुनुहुन्छ। यति कुरा बुझ। यो मन्त्रको ज्यादै आश्चर्यजनक प्रभाव छ। सुन्दा मात्र पनि भगवान शिव प्रसन्न बन्नुहुन्छ। यो मन्त्र सबै मन्त्रहरूमध्ये सर्वोत्कृष्ट छ, अभिलाषित फल दिनेवाला मन्त्र छ यो। अब तिमीले यो मन्त्रको विधिपूर्वक जप गर, शिवको आराधना गर, तत्कालै तिम्रो अगाडि शिव प्रकट हुनुहुनेछ। यसकारण अब तिमी शौचालय लगायतका नियमहरूको पालना गर। विशेष शौच लगायतको, यानि कि शौचालय भनेपछि फेरि शौच लगायतको, जस्तै हामीले शौचालय जान्छौँ नि, शौचालय जाँदाखेरिको यी सबैहरू यसलाई समेटेर हामीले बुझ्नु पर्यो। बिहान उठेदेखिका नियमहरूलाई हामीले पालना गर्नुपर्दछ। भगवान शिवको स्वरूपको चिन्तन गर्नुपर्दछ। यो 5 अक्षरलाई हेर्नुहोस् त, नमः शिवाय, ठ्याक्कै 5वटा अक्षर छ। हो, यो 5वटा अक्षर भएको मन्त्रको जप गर्नुपर्दछ। यसबाट भगवान चाँडै के हुनुहुन्छ, प्रसन्न बन्नुहुन्छ।
सबैलाई तपस्याबाटै आफ्नो अभिलाषा अनुसारको फल प्राप्ति हुने गर्दछ हे देवी। अब नारदजी के हुनुहुन्छ त भन्दा नारदजी त भगवान शिवका अत्यन्त प्यारा भक्त हुनुहुन्छ, अत्यन्त प्यारा नजिकका भक्त हुनुहुन्छ, इच्छा अनुसार जतासुकै घुमिरहने हुनुहुन्छ नारदजी। पार्वतीलाई अब सबै कुरा बताउनु भयो, यसभन्दा पहिलेका कुराहरू सबै बताइसकेर देवताहरूको हितका लागि उहाँले यो सबै कुराहरूलाई हेर्दै अब नारदजी के गर्नुभयो, उपदेश दिनुभयो, सबै कुरा आफूले गर्न सक्ने जति सबै कुरा गरिदिनु भयो। त्यहाँबाट स्वर्गलोकतिर लाग्नुभयो। सबले भनौँ हर हर महादेव। अब पार्वती पनि ज्यादै प्रसन्न हुनुभयो, ओहो अब त मैले के गरेँ, अब त मैले गुरु बनाएँ, अब त मैले मन्त्र लिएँ, अब पक्कै पनि यो मन्त्रले काम गर्नेछ। सबले भनौँ हर हर महादेव। यसरी अब नारदजीबाट मन्त्र पाइसकेपछि, उपदेश पाइसकेपछि भगवान शिवको तपस्या गर्ने निश्चय गरेर आफ्ना सङ्गिनी जया र विजया मार्फत पिता हिमालय र माता मेनकासँग आज्ञा माग्दै अब उनै जो पार्वती तपस्या गर्नका लागि लाग्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्यो। उनका पिताले तत्काल आज्ञा दिनुभयो। माता मेनाले ममताका वशमा पारेर अनेकौं प्रकारले सम्झाउन लाग्नुभयो, प्रयास गर्नुभयो, घरभन्दा टाढा वनमा जानु हुँदैन, यहीँ घरमा बसेर चाहिँ जप गर भन्नुभयो। तर अब नारदजीले बताउनु भएको थियो के एकान्त स्थान चाहिन्छ, अलिकति वनमा गएर आफूले के गर्नु पर्यो, विधि विधानपूर्वक यो मन्त्रको जप गर्नु पर्यो, अनि मात्र फल पाइन्छ भन्नुभएको थियो। अब त्यो विधि त गर्नु पर्यो। मेनाले तपस्या गर्न वनमा जान रोक्ने सिलसिलामा उमा अर्थात् बाहिर नजाऊ भनेकी हुनाले त्यस समयदेखि उनको नाम उमा भएको हो। सबले भनौँ हर हर महादेव। ऊ मा मा के नजाऊ नजाऊ भनेपछि अब के भयो, नाम उमा भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आफ्नी माता मेनाले आफूले बिदा नदिएकाले अब पार्वती ज्यादै दुखी हुनुभयो। त्यस पछाडि दुखी भइसकेपछि पार्वतीलाई यसो हेर्नुभयो माता मेनाले, हेरिसकेपछि ओहो अब छोरी बरु तपस्या गर्न जाँदै बरु सुखी हुन्छ हैन, प्रसन्न हुन्छ भने ठिकै छ, अनुमति दिनु पर्यो भनेर उहाँले अनुमति दिनुभयो। यसरी आफ्ना माता पिताबाट आज्ञा पाइसकेपछि पार्वतीले भगवान शिवको स्मरण गर्दै आफू धेरै आनन्दित भएको अनुभूति गर्नुभयो। प्यारा भक्त भागवतहरू, आफ्ना माता पितालाई प्रणाम गर्नुभयो। शिवलाई सम्झिँदै सम्झिँदै आफ्ना दुवै सङ्गिनीसँगै फेरि तपस्या गर्नका लागि हिँड्नुभयो। यसरी हिँड्ने क्रममा पार्वतीले अनेकौं प्रकारका सुन्दर वस्त्र त्यागेर आफ्नो कमरमा तत्कालै करधनी रुखको बोक्राको लगाएर लुगा र हार परित्याग गरेर आफ्नो छातीमा मृगको छाला लगाएर उनी तपस्या गर्नका लागि हिमालयबाट गङ्गा निस्किएको ठाउँमा गइन्। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, तपस्या गर्न बसेको छ हैन, भगवानको पूजा गर्न बसेको छ हैन, सुन लगाएको छ अनि विभिन्न प्रकारका चाहिँ हारहरू लगाएर देखाएर बसेको छ, के फाइदा हो? ल हामीले यो सिक्ने आयो है। यहाँनिर हामीले के गर्नु पर्यो, राम्रा शुद्ध खालका धोतीहरू लगाउनु पर्यो कि धोती साडी लगाउनु पर्यो, शुद्ध खालका सामान्य तरिकाका हैन, त्यसरी गर्नु पर्यो। ल हुन त अब यहाँनिर सोह्र श्रृङ्गार लगाएर चाहिँ हामीले बसेर पूजा गर्नुपर्दछ भन्ने महिमाहरू पनि छन् त, नभएको त होइन, होइन र, छ नि त, तर देखावटी हिसाबमा चाहिँ लाउन भएन। अब साधारण हामीले लाउन सकिन्छ नि त, तर अचेल त देखावटीमा चलेको छ नि त संसार। अनि यो देखावटीले चाहिँ के गर्छ भने नि प्यारो भक्त भागवतहरू, त्यो पूजामा मन जाँदैन। कसरी भन्नुहुन्छ होला भन्दा, मैले चाहिँ आज यस्तो बनाएको थिएँ, यस्तो लगाएको छु, अरूले हेर्दैछन् कि छैनन् होइन, अरूले देख्दैछन् कि छैनन्, त्यतातिर ध्यान जान्छ के, अरूले हेरेर के भन्दै होलान् त्यतातिर ध्यान जान्छ। त्यसैले आफूले श्रृङ्गार गर्ने, सोह्र श्रृङ्गार गर्ने अथवा सामान्य आफूले श्रृङ्गार गर्ने भइगयो नि। अब श्रृङ्गारै पनि पुरै के पर्यो र, हामीले निधारमा चन्दन टिका लगाउनै पर्यो, चाहिँ घाँटीमा माला लाउनै पर्यो, रुद्राक्षको माला लगाउने, अनि आफूले चाहिँ बस्ने होइन। अब आफूले लाउने यसो चुराहरू छन्, केहीहरू छन् लगाउने सामान्य तरिकाका, ती तरिकाले हामीले गर्ने भइगयो नि। सबै कुरा हामीले यहाँ चाहिँ देखावटी हिसाबले बसियो भने पूजामा हाम्रो मन जाँदैन, तपस्यामा हाम्रो मन जाँदैन। यसको सन्देश दिनुभएको हो यहाँनिर माता पार्वतीले। हेर्नुहोस्, अब माता सीताले पनि त वनमा जानुभयो, जाँदाखेरि के हो, उहाँ त रानी हुनुहुन्थ्यो नि त होइन र, रानी हुनुहुन्थ्यो, सबै थोक पुग्थ्यो, तर किन बल्कल वस्त्र नै धारण गरेर जानुभयो त, पहेँला वस्त्र नै धारण गरेर किन जानुभयो भने यो सबै के हो, हामीलाई शिक्षा दिनुभएको हो।
हामीले विभिन्न तरिकाले यी कुराहरूलाई बुझ्न सक्दछौँ। यहाँ माता पार्वतीले के गर्नुभयो? सबै कुरालाई परित्याग गर्नुभयो। रुखका बोक्रा लगाउनु भएछ, बेर्नु भएछ। ल हेर्नुहोस् है, आफूले लाउने थिए नि त त्यतिखेर, सुन्दर सुन्दर वस्त्रहरू थिए, तर त्यसलाई परित्याग गरिदिनु भयो। हामीले यसरी बुझ्नुपर्दछ। मृगको छाला उहाँले बेर्नुभयो। ल हेर्नुहोस्, यसभन्दा पहिले जहाँ बसेर ध्यान गरिरहनुभएका शिव, भगवान शिवले कामलाई भस्म बनाउनु भएको थियो। प्यारो भक्त भागवतहरू, हिमालयको त्यो शिखर गङ्गा वरण, हिमालयबाट गङ्गा निस्किएको नामले प्रसिद्ध छ। पार्वतीले त्यही उत्तम पर्वतमा तपस्या गर्नका लागि त्यहीँ जानुभयो, जहाँ पहिले आफूले भगवान शिवको के गर्नुभएको थियो, सेवा गर्नुभएको थियो। फेरि त्यहीँ गएर अब उहाँले तपस्या गर्न लाग्नु भएको छ। सबले भनौँ हर हर महादेव। अब के गर्नुहुन्छ? भगवान शिवलाई प्राप्त गर्नुहुन्छ हुन्न त? अर्को भाग हुँदै हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।